ल हेलो हेलो साथीहरू, गुड आफ्टरनुन। अनि मैले चाहिँ आफ्टरनुनबाट भिडियो सुरु गरेको छु हजुरहरू। हेर्नुहोस् न, मेरोमा चाहिँ यस्तो राम्रो फुलेको छ कि अहिले चाहिँ यो फुल यस्तो कलरको हुन्थ्यो है पहिला फुल्दा चाहिँ, हेर्नुहोस् त। तर अहिले यसको कलर चेन्ज भएर अहिले त यस्तो पहेँलो पो भइरहेको छ, यस्तो पहेँलो भएको छ कि अहिले चाहिँ। ए हजुरहरू सबैजनालाई फेरि पनि स्वागत छ मेरो अर्को नयाँ भिडियोमा। हजुरहरू, मैले चाहिँ आज फेरि आफ्टरनुनबाट भिडियो सुरु गरिसकेको छु। कस्तो राम्रो फुल फुलिरहेको छ हजुरहरू, हेर्नुहोस्। मेरो नि यो कलम गर्नुपर्ने हो, कलम आजसम्म गरेको छुइनँ कि मैले चाहिँ। कस्तो राम्रो खिलेको छ क्या त्यहाँ, हेर्नुहोस् न। यहाँ हेर्नुहोस् हजुरहरू, यस्तो राम्रो फुल खिलेको भएर चाहिँ मैले गरेको छैन क्या, हेर्नुहोस् नि। तर यो कलर चाहिँ यस्तो थियो क्या, यस्तो कलर हो, तर अहिले चाहिँ के भयो, त्यो एउटै कलर पनि यस्तो भएछ कि, हेर्नुहोस् न, पहेँलो भइरहेको छ। हेर्नुहोस् है त, मेरोमा चाहिँ यस्तो पुदिनाहरू भइरहेको छ। यहाँ यस्तो किराले नि खाइरहेको रहेछ, हेर्नुहोस् त। यो फुल त यसरी किराले खाइरहेको रहेछ हजुरहरू। यस्तो छ मेरोमा त झन् यसलाई कलम गर्दा त धेरै हुन्छ होला नि। हेर्नु नि, यहाँदेखिको छ, यो फुलिरहेको छ क्या, कोपिला आइरहेको छ। यस्तो मलाई चाहिँ माया लाग्छ हजुरहरू। यहाँ चाहिँ हेर्नुहोस् है, अस्ति भर्खर टिपेको थिएँ है त हजुरहरू मैले सिस्नो चाहिँ भने अस्ति भर्खर टिपेको थिएँ, फेरि टिप्ने बेला भएछ। यहाँ हेर्नुहोस् है, अर्ग्यानिक सिस्नो है हजुरहरू, ए अर्ग्यानिक सिस्नो कस्तो राम्रो भइरहेको छ कि। अब भोलि पनि घाम लाग्यो भने चाहिँ टिप्छु अनि हुन्छ। यहाँनिर चाहिँ यसरी हजुरहरू सिस्नै सिस्नो छ है, यतापट्टि पनि सिस्नो छ है मेरोमा। यहाँ नि सिस्नो टिप्ने बेला भएको छ। भोलि घाम लाग्यो भने चाहिँ म टिप्छु, घाम लागेन भने चाहिँ टिप्दिनँ है त। फेरि पानी पऱ्यो भने मिठो हुँदैन भन्छ नि त। यो टिप्ने बेला कस्तो राम्रो भइरहेको छ, टिप्ने बेला भएको छ हजुरहरू। सिस्नो चाहिँ यसको भित्रभित्र पनि फुल फुलिरहेको छ। हो, किराहरू रहेछ। यता पनि छ हेर्नुहोस् नि, मेरोमा चाहिँ फुलै फुल छ। तर यसलाई चाहिँ कहिले मैले कलम गर्नु हो थाहा छैन, मतलब टुटाएर अर्कोपट्टि सार्नु हो थाहा भएन। यस्तो राम्रो खिलेको छ नि, माया लाग्छ फुल खिलेको देख्दा हजुरहरू। यतापट्टि पनि छ मसँग सिस्नो, हेर्नुहोस्। यो चाहिँ मेरो पुरानो बोट हो, अनि उतापट्टि छ, उता चाहिँ सानै छ। ए यतापट्टि पनि छ है सिस्नो चाहिँ हजुरहरू। ए अनि के छ भन्दाखेरि चाहिँ हेर्नुहोस्, सिस्नो ठिक्कै टिपेर खाने बेला भएको छ। यहाँ हेर्नुहोस् फेरि बेलचन्दा तपाईँहरू खानुहुन्छ भने चाहिँ छ है यो हजुरहरू। यतापट्टि पनि छ, तर यहाँ गेटको छेउमा है। यता पनि पुरा छ है, बेलचन्दै बेलचन्दा छ। गुन्द्रुक बनाएर के अरे गुन्द्रुकमा मिलाएर खाँदा है। तर मैले चाहिँ यो बेसी खाएको छैन, यसको प्रयोग मलाई थाहा छैन, कसरी खानुपर्ने कसरी के गर्नुपर्ने हो। चटनी बनाएर पनि भन्नुहुन्छ, कसैले गुन्द्रुकमा लाएर भन्नुहुन्छ, यो खानेको तरिकाहरू कति छ भन्नुहुन्छ। मैले चाहिँ पत्तो पाएको छैन हजुरहरू। सब्जी पनि बनाएर खाँदो रहेछ खान चाहिँ। मैले युट्युबमा साथीहरूको कोबाट देखेको थिएँ है त, मैले भिडियो हेर्दाखेरि, युट्युबमा भिडियो हेर्दा देखेको थिएँ है त मैले सब्जी बनाएको चाहिँ। यता चाहिँ भने मस्त फुल फुलिरहेको रहेछ, हेर्नुहोस् हजुरहरू, फुल मजाले खिलिरहेको रहेछ है। इग्नोर गर्नु होला, बाहिर चाहिँ काम भइरहेको छ, त्यही भएर कस्तो राम्रो खिलिरहेको है। र यता अरू पनि छ है फुल खिलिरहेको, अनि निम्बु छ फलिरहेको। यहाँ निम्बु पहेँलो देखेको थिएँ कि एउटा, अनि त्यो निम्बु पनि टिपिदिनु पर्यो। यहाँ छ है पहेँलो भएको, यसलाई म टिपिदिन्छु। कस्तो गर्नुपर्छ, डह्रो छ नि। ए निम्बु है हजुरहरू, पानी बेसी भएर उयो धुलो पानी पर्दाखेरि पुरा पखालेर चाहिँ यहाँ ल्याइ पुऱ्याएको रहेछ है हजुरहरू। निम्बु नै निम्बु छ है मेरोमा। अब यहाँ पनि पहेँलो हुँदै रहेछ हौ। अब यो चाहिँ अर्को पालि टिपौँला। ए माथि पनि छ, ए चिचिला पनि छ, ए सानो सानो पनि छ, अलिकति ठुलो अलिकति ठुलो अनि ठुलो अलि ठुलो अलि ठुलो, त्यहाँबाट चाहिँ पाकेको हजुरहरू हेर्दै गर्नुहोला। अब चाहिँ म बारीमा जानु मन लागेको छ, हेरौँ।
यहाँनिर फुल फुल्दैछ निम्बुको। बाटोको छेउमा घर भयो भने चाहिँ हजुरहरू धुलो धुलो हुने रहेछ है। यहाँबाट चाहिँ आज हामीले एउटा अम्बक टिपेर खायौँ, अति मिठो। यहाँ छ हाम्रो अम्बकको बोट, तर माथि चढेर टिपेर खान्छु भनेर नसोच्दा नि हुन्छ हजुरहरू, खान पाइँदैन, एकदम हाई गएको छ। म चाहिँ फेरि रुखमा चढ्न सक्दिनँ कि, त्यही भएर हेर्ने मात्रै हो मैले चाहिँ। अनि यहाँ सरिफा पनि हजुरहरू कति थियो भने अब चाहिँ अहिले सकिसक्यो हजुरहरू। यहाँ रहेछ दुईवटा, दुईवटा तर टिप्ने बेला भएर रहेछ है त। यहाँ हेर्नुहोस् है, पहेँलो पहेँलो भइरहेछ है यो सरिफा सीताफल हजुरहरू, हेर्दै गर्नुहोला। ल त हजुरहरू, म चाहिँ टेरेसमा आइसकेँ। अनि आजको मौसम हेर्नुहोस् न, कस्तो राम्रो अनि खुल्ला। यहाँ चाहिँ चिया बगानहरूतिर पनि हरियाली, यतापट्टि हरियाली राम्रो देखिरहेको छ। आकाश पनि एकदम निलो निलो अनि एकदम चरा पनि कराइरहेको अवस्था। अनि म चाहिँ यहाँ आएको छु। मेरोमा चाहिँ सिमी फुल्दै रहेछ के, हेर्नुहोस् न, सिमी त यस्तो रहेछ फेरि, एउटा एउटा अब यो त होइन नि, र पनि टिप्नु पर्यो है त। ए तल सिमी टिप्न बितिराखेको थिएँ छन त, तल जानुपर्ने थिएँ, आइहालेँ म माथि हो, धेरैमा होला। ए नराखिदिनु पर्यो, फेरि मैले ढाकेँ, लिएर आइनँ। यस्तो पो छ त। ओहो, यहाँ हेर्नुहोस् न कस्तो फुल फुलेको रहेछ। ए हेर्नुहोस् त, यस्तो मजाले सबै अडियो भने त कस्तो राम्रो हुने थियो। ए सिमी यसरी टिप्न थालेँ है त हजुरहरू। ए सिमी हजुरहरू, यो यति बेला मिठै हुन्छ होला, धेरै भयो कि खाएको छैन। ओहो, यहाँ त किरा परेको, जेमा पनि अब यो बर्खा भएर हो कि क्या हो, हेर्नुहोस् न किराले। यता अर्को पनि छ छन त, यस्तो त बनाइदिएको हुन्छ नि यी किराले। किरा किरा हेर्नुहोस् न, यहाँ पनि छिपिएछ एउटा एउटा। सिजनको जतिको त नफल्ने हो फल्न चाहिँ, तर जेमा पनि किरा किरा। ओहो, यसमा पनि कमिला पसिरहेको। यहाँ पनि कस्तो राम्रो फुल खिलेको रहेछ के। ए हेर्नुहोस् न फुल त ए कस्तो राम्रो खिलेको छ के। यहाँ पनि हेर्नुहोस् है, यो चाहिँ फर्सीको लहरा थियो हजुरहरू। ए हेर्नुहोस् त फुल, यो चाहिँ मैले डोरीहरू के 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 लिएर लगाएको थाङ्रा। यहाँ हेर्नुहोस् न कस्तो राम्रो देखेको छ। यहाँ पनि रहेछ सिमी चाहिँ, भएर टिप्नु पर्ने हुन्छ। ल यहाँ हेर्नुहोस्, यतापट्टि पनि छ रहेछ, यहाँ पनि छ रहेछ। तर पत्तै पत्ता धेरै, अनि फुल पनि फुलिरहेको रहेछ। क्यामेरामा चाहिँ आइरहेछ कि छैन कुनि। यहाँ अर्को पनि छ रहेछ, यसरी टिप्नु पर्यो। बरु म तल टिपेको भए चाहिँ हुन्थ्यो होला, मैले तल चाहिँ फेरि यहाँ माथि आएँ, आइ त हालेँ भनेर फेरि हेरेको हजुरहरू। तल पनि टिप्ने बेला छ, सिमी भइरहेको थियो। त्यो त हजुरहरू मेरो त फुलेको मात्रै छ, यसमा त फल लागेको छैन हजुरहरू, के भयो? बोट पनि एकदम आएको छ यतिको, तर फल चाहिँ लागेको छैन क्या यो, के भएको यो? बैगुन पनि फेरि टिप्ने बेला भइरहेको रहेछ। ए फल चाहिँ लागेको छैन, फुल्न चाहिँ फुलिरहेको छ के। टनेलभित्र लगाएको साग त आउँछ आउन त, तर यतिको भएको छ है त हजुरहरू। हेर्नु साग चाहिँ यतापट्टि पनि छ, जग्गा जग्गा चाहिँ यस्तो किराले यस्तो पनि बनाएको छ है। यो पनि टिपी खानुपर्छ हजुरहरू। हेर्नुहोस् न यस्तो मजाले फुल्दैछ क्या सिमी। यहाँ हेर्नुहोस्, यो फल्दै पनि छ। ए सिमी चाहिँ यसरी फल्दै पनि छ है त हजुरहरू, फुल्दै पनि छ। आज चाहिँ मैले यहीँबाट सिमी टिपेँ है त हजुरहरू। माथि पनि छाउँदैछ रहेछ, एउटा दुइटा एउटा दुइटा एउटा दुइटा भइरहँदो रहेछ क्या। यहाँ हेर्नुहोस् सिमी, यहाँ यो फुल फुलिरहेको छ है। अझै यस्तो माथि माथि पनि फुल फुलिरहेको।
अझै फलेको छ होला राम्ररी हेऱ्यो भने त। यहाँ हेर्नुहोस् न, आम्मा, यहाँ झन् कस्तो फुल फुलेको छ के। अनि मैले चाहिँ बहिनीलाई ट्रे लिएर आइज है भनेको, तर प्लेट लिएर आइज क्या सानो खालको। ए सानो छ तर मैले चाहिँ यसरी सिमी टिपेर लाउन थालेँ है त हजुरहरू। ए यति भयो सिमी, हेर्दै गर्नु होला कति भेट्दो रहेछु त मैले सिमी। चरा कराउन थाल्यो। यहाँ हेर्नुहोस् त, ए यसलाई चाहिँ बल पर्दैन क्या, आरामले आइहाल्छ। त्यो हरियो सिमी जतिको चाहिँ पर्दैन, पेप्टा पेप्टै रहेछ। यो हुने हो कि नहुने हो? लु त हेर्नुहोस्, यो यस्तो यतिको चाहिँ सिमी हुनुपर्ने हो कि। हेर्नुहोस् न, बाइक आउँदैछ, बाइक आयो कि, त्यही भएर चाहिँ बेसी साउन्ड। हेर्नुहोस् न आकाश, ओहो यतातिर त यस्तो पानी पर्ला जस्तो भइरहेको छ। यतापट्टि चाहिँ मैले लगभग टिपिसकेँ होला। अब म यतापट्टिबाट टिप्छु है त हजुरहरू। यहाँ हेर्नुहोस्, यो फुल फुलेको खै राम्रो देखिरहेको छैन। ल हेर्नुहोस् त, यो फल सिमी फलेको हजुरहरू, फल्दै पनि छ फुल्दै पनि छ अझै पनि। हेर्नुहोस् न कस्तो फुलिरहेको छ यता। यहाँ हेर्नुहोस्, यता तल फल चाहिँ अहिले पत्ला हुँदो रहेछ है हजुरहरू। यहाँ हेर्नुहोस् त, फुल्दैछ। अब यहाँ पनि म टिप्छु एउटा एउटा गरेर। यसरी फल्दो रहेछ, तर म होची भयो क्या, ऊ त्यो बाल्टी लिएर चाहिँ उठ्नु पर्यो है त। ल हजुरहरू, म चाहिँ चेयर लिएर आएँ है त, चेयर लिएर आएँ, त्यही भएर चाहिँ यसरी टिप्न मिल्दैछ हजुरहरू। ल माथिबाट फ्याँक्नु पर्ने हुन्छ, ए फ्याँकिदिएँ। हेर्नुहोस् न कस्तो राम्रो खिलेको क्या फुल, ए यस्तो राम्रो फुल खिलेको, यसलाई पनि टिपिदिन्छु म। यहाँ पनि छ है, कस्तो राम्रो क्या खिलेको फुल हो हो। यहाँ हेर्नुहोस् न, यस्तो छ फुल हजुरहरू। यति नै हो। अब योहरू चाहिँ म अर्को पालि आउँदा टिप्छु, यो मसिनो छ कि, अर्को पालि आउँदा चाहिँ टिप्छु। ल हजुरहरू, चेयरले अहिले टिप्नु पर्यो, बेसी अल्को भएर है। कस्तो राम्रो देखेको फेरि हो। ओहो, यति सानो ट्रे के भन्नु, प्लेट त भरिन्छ होला सिमीले। यति टिप्यौँ है त हजुरहरू। सिमी हेर्दै गर्नु होला, अझै टिप्नु पर्नेछ। यसमा चाहिँ लाई लाग्नु थालेछ है त हजुरहरू, लाई लाग्नु थालेछ यो सिमीमा चाहिँ। यो चाहिँ अलिक दह्रो हुन्छ क्या, फेरि कोही त आसानीले टुट्छ, कोही चाहिँ टुट्दैन। यसको पनि हेर्नुहोस् न कस्तो फुलिरहेको छ क्या, तलदेखि नै यस्तो हेरी फुलिरहेको छ, फुल्दै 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 आएको छ क्या। यो पनि यसरी टिप्नुपर्छ हजुरहरू। यहाँ पनि छ, त्यो सानो पनि टिपिदिएँ मैले त। लु त, हेर्नुहोस् यसको पनि फुल त फुल यहाँ हेर्नुहोस् न, फुल कति फुल्दैछ त अहिले। फुल फुल्दै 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 गइरहेको छ। यहाँ त जग्गा जग्गा छ रहेछ नि, छोडिन्छ होला हौ यसमा त। यहाँ पनि झाङ भएको छ सिमीको चाहिँ, तर फल्छ चाहिँ कहिले थाहा छैन। यतापट्टि पनि छ सिमीको बोट चाहिँ, तर मैले सिमी चाहिँ देखिनँ, खालि सुकेको मात्रै देखेँ। पानी रहेछ, सुकेको मात्रै नै देखेँ क्या, छैन रहेछ यता सिमी चाहिँ। अनि यहाँ छ रायो सागी, यहाँ पनि छ हेरे क्या हजुरहरू, रायो साग चाहिँ है। यो तोरी साग कस्तो मिठो हुन्छ भने फेरि तोरी साग पनि छ। यता पनि क्यारेटमा यतिको छ।
रायो साग, तोरी साग। अनि यतापट्टिको भ्यू चाहिँ कुछ यस्ता र हजुरहरू। चराहरू कराउँदै गरेको अवस्था यस्तो छ हजुरहरू। ल त हजुरहरू, सिमी टिप्नु पर्ने त तल पनि छ, तर मलाई हिजो बारी पसेर चाहिँ त्यो किराहरू लागेको देखेर, सब पिल्सेको देखेर चाहिँ तल जान मन लागेन हजुरहरू। अनि यसैको साथ आजको मेरो यो भिडियो पनि म यहीँ नै एन्ड गर्छु हजुरहरू। तपाईँहरू कोही मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला हजुरहरू। पुरानो साथीहरू हुनुहुन्छ भने फुल अन गर्नुहोला हजुरहरू भन्दै आजको भिडियोबाट चाहिँ म बिदा चाहन्छु। भोलि आउनेछु फेरि नयाँ भिडियो लिएर। तब तक लागि हेर्दै गर्नुहोला हजुरहरू। अनि मैले कति सिमी टिपेँ त आज, कति सिमी टिपेँ त मैले आज देखाउने छु है त हजुरहरूलाई, हेर्दै हेर्नुहोला। यति टिपेँ है त हजुरहरू। तर हामी तिनजनालाई आलु मिस्दाखेरि पुग्छ पनि। हेर्नुहोस् है। तर यतिमा यहाँ चाहिँ सुकेको भेटाएँ है मैले। अनि यो चाहिँ हरियो सिमी, अनि अब यसलाई चाहिँ के सिमी भन्नु, यति भेटायौँ है त सिमी चाहिँ हजुरहरू। ल यसैको साथ मेरो भिडियो पनि यहीँ नै एन्ड गर्छु। हस् त, बाई बाई।